नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, विशाल नेपाल। यो शब्द सुन्दा हैन धेरैको मनमा अनेक कुरा आउँछन् होला। हामीसँग एउटा ऐतिहासिक समीक्षा छ जसले यो अवधारणा कसरी आयो, कसरी बदलियो भनेर हेर्छ। ल, यसैमा अलिक गहिरिएर छलफल गरौँ न त। सुरुमा त यो विशाल नेपाल भनेको ठ्याक्कै के हो, स्रोतले के भन्छ?
स्रोत अनुसार विशाल नेपाल भन्नाले त्यो भूभागलाई बुझिन्छ जुन नेपाल एकीकरण र त्यसपछिको विस्तारको सबैभन्दा उत्कर्षको बेला थियो। खास गरी 18औं शताब्दीको अन्त्यतिरको कुरा हो यो।
ए, भनेपछि पृथ्वीनारायण शाहले गोर्खाको गद्दी सम्हालेपछि 1743देखि सुरु भएको प्रक्रिया।
हो, त्यही एकीकरण अभियान र त्यसपछिको विस्तार। अनि 1769मा काठमाडौँ उपत्यका जितेपछि त यो झनै तीव्र भयो।
हो नि, उपत्यका विजय त महत्त्वपूर्ण थियो।
एकदम, त्यसले गोर्खालाई आर्थिक र अब सामरिक दुवै हिसाबले निकै बलियो बनायो। अनि त्यसपछिका केही दशकमै नेपालको सिमाना पूर्वमा टिस्टा नदीसम्म पुग्यो।
तिस्ता, अहिलेको सिक्किम बङ्गालतिर।
हो, त्यही। अनि पश्चिममा सतलज नदीभन्दा पनि पर काङ्गडासम्म, त्यो अहिले भारतको हिमाचल प्रदेशमा पर्छ।
बापरे, टिस्टादेखि काङ्गडा, त्यो त आजको नेपालभन्दा त निकै ठूलो भयो त। क्षेत्रफलको केही अनुमान छ स्रोतमा?
छ, स्रोतले भन्छ त्यो बेलाको क्षेत्रफल लगभग 2,04,000 वर्ग किलोमिटर जति थियो। अहिलेको हाम्रो क्षेत्रफल त 1,47,000 जति मात्रै छ, भनेपछि झन्डै 1.5 गुणा ठुलो।
1.5 गुणा।
हो, यही ठुलो भूभागलाई नै पछि गएर विशाल नेपाल भनिन थालिएको हो।
तर खै नेपालको यो स्वरूप त सधैँ रहेन हैन त? के भयो त्यसपछि?
रहेन। नेपाल यसरी फैलिँदै जाँदा त्यो बेलाको ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग सिमानामा अब खटपट सुरु भयो। त्यही विवाद बढ्दै गएर अन्ततः 1814मा अङ्ग्रेज नेपाल युद्ध सुरु भयो। 1816सम्म चल्यो त्यो युद्ध।
अनि युद्धको अन्त्य भयो सुगौली सन्धिबाट, जसले नेपालको नक्सा नै बदलियो।
एकदम सही। 1816 मार्च 4मा भएको सुगौली सन्धि। यो नेपालको लागि वास्तवमा निकै असमान सन्धि थियो। यो सन्धि अनुसार नेपालले सिक्किम, दार्जिलिङ क्षेत्र, मेची पूर्वका केही भाग अनि पश्चिममा महाकाली पारीका कुमाउँ, गढवाल, काङ्गडा सबै गुमाउनु पर्यो।
अनि तराईको ठूलो हिस्सा पनि होइन र?
हो, तराईको पनि ठूलो हिस्सा गयो। यसले नेपालको क्षेत्रफललाई घटाएर अहिलेको अवस्थामा ल्याइ पुर्यायो। स्रोतले त यसलाई नेपालको इतिहासको एउटा टर्निङ पोइन्ट नै भनेको छ।
यो त भयो लगभग 200 वर्ष अगाडिको कुरा। तर आज पनि यो विशाल नेपालको कुरा किन सुनिन्छ बेला बेलामा? स्रोतले यसको अहिलेको सान्दर्भिकताबारे केही भन्छ कि?
भन्छ। स्रोतले के उलाएको छ भने 2050को दशकतिर, मतलब 1990को दशकपछि नेपालमा यो विषय फेरि बहसमा आयो। प्रजातन्त्र आएपछिको खुलापनमा राष्ट्रियता, इतिहास, सार्वभौमिकता जस्ता कुरामा बढी बहस हुन थाल्यो नि। त्यही बेला केही राष्ट्रवादी समूहहरू, जस्तो स्रोतमा ग्रेटर नेपाल नेसनलिस्ट फ्रन्ट भनेर उल्लेख छ, अनि केही लेखक अनुसन्धानकर्ताहरूले सुगौली सन्धिको वैधानिकतामै प्रश्न उठाए।
उनीहरूको तर्क के थियो?
उनीहरूको मुख्य तर्क के थियो भने त्यो सन्धि असमान थियो, दबावमा सही गराइएको थियो, त्यसैले नेपालले गुमाएको भूभाग फिर्ता पाउनुपर्छ भन्ने खालको।
भनेपछि यो खालि इतिहासको कुरा मात्र रहेन, अहिलेको राजनीतिक बहसमा पनि यो जोडिएको छ।
हो, केही हदसम्म छ। तर स्रोतले के पनि स्पष्ट पार्छ भने यो कुनै कल्पना होइन, नेपालको इतिहासको यथार्थ हो। तर आजको जुन अन्तर्राष्ट्रिय कानून छ, भू राजनीतिक अवस्था छ, त्यसमा ती गुमेका भूभाग फिर्ता पाउनु खै व्यावहारिक रूपमा असम्भव जस्तै छ। तर पनि यो अवधारणाले नेपाली राष्ट्रियता, आफ्नो पहिचान, ऐतिहासिक चेतनालाई चाहिँ निरन्तरता दिइरहेको छ। यसमा त्यो विगतको गौरव र गुमाउनु पर्दाको पीडा दुवै भाव मिसिएको छ।
हो त नि, यो सबै सुन्दाखेरि इतिहासको यो पाटो विशाल नेपालको उदय र पतन आज पनि महत्त्वपूर्ण रहेछ भन्ने बुझिन्छ। स्रोतले पनि यसलाई खालि नक्साको कुरा मात्र मानेको छैन।
निश्चय पनि। यो छलफलको सार के हो भने विशाल नेपालको अवधारणाले नेपालको इतिहासको एउटा निकै महत्त्वपूर्ण कालखण्ड देखाउँछ। राष्ट्र कसरी बन्यो, कसरी फैलियो अनि पछि कसरी खुम्चिनु पर्यो भन्ने कथा हो यो। सुगौली सन्धि यसमा एउटा अब दुखद तर निर्णायक मोड थियो।
र त्यो ऐतिहासिक सम्झना, त्यो गुमाउनुको अनुभव आज पनि हाम्रो राष्ट्रिय